सरकारले सामाजिक न्यायमा आधारित आर्थिक वर्षका लागि विकास वर्षको शुभारम्भ गरेको छ। विकास वर्ष 2076 को नारा दिएर विकासका सबै पक्षमा आमूल सुधार गर्ने सरकारको अर्जनदृष्टि छ। अर्जनदृष्टि अनुसार अघि बढेको सरकारले विकास वर्ष 2076 मा भौतिक तथा मानवीय विकासमा केन्द्रित गरेको छ। शासक प्रशासनदेखि आधारभूत सेवामा नागरिकको पहुँच विस्तार गर्ने सँगै परिवर्तनको अनुभूति दिने सरकारी संकल्प छ। सरकारी संकल्प समय सापेक्ष र परिवर्तनको माग भए पनि केन्द्रदेखि स्थानीय तहसम्म सबै विकासका कार्यमा सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्त आत्मसात हुन सकेको छैन। संविधानले नै प्रबन्ध गरेको भए पनि शासकीय अभ्यासमा संविधान अनुसार समन्वय, सहकार्य र सहअस्तित्वको अभ्यास हुन सकेको छैन। यति मात्रै होइन, विकासलाई दिगो बनाउन विकासका सबै प्रक्रियामा नीतिगत प्रावधान भए पनि कार्यान्वयन चरणमा फितलोपना छ। योजनाबद्ध विकासको अभ्यास लामो समय भए पनि अझै दिगो विकासमा नेपाल सफल बन्न सकेको छैन। मूलत विपद र विकासलाई सँगसँगै अघि बढाउन नसक्दा वर्षेनी विपदको समस्या मात्रै होइन, हामीले निर्माण गरेका पूर्वाधार जोखिम बन्दै गएका छन्, प्रकोपका कारण बनेका छन्। यति मात्रै होइन, नेपाल बहुप्रकोपीय हिसाबले पनि उच्च जोखिममा छ। वर्षौं अगाडि निर्माण गरिएका अव्यवस्थित भवनहरूले पनि विकासलाई विनाशको संकेत गरिरहेका छन्। विपद र विकासलाई सँगसँगै लैजान नसक्दा हाम्रो विकासको अभ्यास हाम्रै विनाश बन्ने गरेको तितो अनुभव छ। विपद र विकास नीतिबीच तालमेल नहुँदा विकास दिगो होइन, प्रकोपको कारण बनेको विज्ञहरूले बताएका छन्।
विकासलाई चाहिँ विपद व्यवस्थापन मैत्री बनाउनको लागि हाम्रो नीति योजनाहरूले प्रशस्त रूपमा एड्रेस गरेको छ। उदाहरणको लागि खास गरी हामीले कुनै पनि नयाँ कन्स्ट्रक्सन गर्दा अब नभत्काई निर्माण हुन्न भन्ने छँदैछ। त्यो अनुसार सडक बनाउँदा, हाइड्रो पावर बनाउँदा, रेलवे बनाउँदा, जुनसुकै पनि नयाँ विकास आयोजनाहरू निर्माण गर्दा त्यहाँ चाहिँ भत्काउनु पर्ने, वन नष्ट गर्नुपर्ने त्यो अवस्था आउँछ। त्यसकारण त्यसबाट हाम्रो जुन चाहिँ सोर्समै ट्रिट गर्ने भनेर विपद आइसकेपछि त्यसको व्यवस्थापन गर्ने एउटा पाटो भयो। अब विकासलाई नै विपद मैत्री बनाउनको लागि जुन चाहिँ नीति र योजनामा ल्याइएका कुराहरूमध्ये जस्तो कि रुख काट्नु पर्यो भने त्यतिकै काट्न पाइँदैन, त्यो एकदमै कम्प्लिकेटेड छ होइन, स्वीकृति लिनुपर्छ।
त्यसो त अहिलेको सन्दर्भमा समय सापेक्ष पूर्वाधारहरू निर्माण नभएको पनि पूर्वाधारविदहरूको भनाइ छ। तर विकास वर्षसँगै समय सापेक्ष पूर्वाधार निर्माणको विषयमा चर्चा चलिरहँदा सम्पदा संरक्षणतर्फ पनि ध्यान दिनुपर्ने संस्कृतिविदहरूको भनाइ छ। 2072 सालको भूकम्पका कारण मात्रै देशको हजारको हाराहारीका स्मारकहरू केही पूर्ण र केही आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। देशमा विकास वर्ष सँगसँगै नयाँ निर्माणलाई प्रोत्साहन दिइरहेको बेला सम्पदा संरक्षणको विषयमा पनि गम्भीर हुनुपर्छ।
भूकम्पपछिको स्मारकहरूको संरक्षणको जुन अवस्था छ त्यसको बारेमा चाहिँ कुरो भन्नुपर्दाखेरि अब भनौँ लगभग हजारको हाराहारी स्मारकहरू भूकम्पले क्षति पुर्यायो र त्यसमा त्यो क्षतिको प्रकृतिलाई हेर्दाखेरि दुई प्रकारको मुख्य क्षति हो त्यो। एउटा चाहिँ पूर्ण रूपमा पाताल भएका र अर्को चाहिँ आंशिक रूपमा क्षति पुगेका थियो स्मारकहरूलाई। र सोझै यो कतिको हुन सक्यो, गर्न सक्यो अथवा यसको जीर्णोद्धार संरक्षणको सन्दर्भमा कुरो गर्दा एकैचोटि यति ठुलो सङ्ख्याको स्मारकहरू हाम्रो जस्तो स्रोत साधन जनशक्ति आदिको भनौँ सबै कुरोको कमी भएको ठाउँमा यति ठुलोलाई एकैचोटि डिल गर्नु पर्दाखेरि अपेक्षा गरे अनुसारको परिणाम सोझै नआउनु स्वाभाविक हो। फेरि अर्को एउटा कुरो चाहिँ हामीकोमा अर्को के पनि यस सन्दर्भमा उल्लेख गर्नुपर्ने हुन्छ भने यो स्मारक संरक्षणको विषय भनेको चाहिँ नयाँ कन्स्ट्रक्सन जस्तो सोझै धमाधम काम गर्ने प्रकृतिको हुँदैन। यसको चाहिँ अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, यसको त्यो फुल डकुमेन्टेसन तयार गर्नुपर्छ अनि त्यो एक प्रकारको रिसर्च काम पनि हो। त्यस कारणले गर्दा अरू नयाँ काम गरे सरह यो छिटो तरिकाले नहुने खालको प्रकृति पनि हो। अनि अर्को एउटा चाहिँ यो अलिक जुन गतिमा जनताले अथवा अरू विभिन्न पक्षले यसको चाहिँ अपेक्षा गरेको छ त्यो अनुसारले नहुनुमा अर्को कारण पनि के हो भने हाम्रो चाहिँ यो सम्पदा संरक्षणप्रतिको बुझाइमा पनि अलिकति चाहिँ कमी छ।
जस्तो यो यस्तो खालको विषयमा चाहिँ भनौँ नयाँ निर्माणलाई ज्यादा प्रोत्साहन दिने र अनि अर्को एउटा चाहिँ के पनि आयो भने हो भूकम्पबाट अब भविष्यमा आउने भूकम्पबाट पनि बचाउने गरी स्मारक संरक्षण गर्ने लक्ष्य हुनुपर्छ। तर स्मारक संरक्षणको क्रममा चाहिँ भूकम्प प्रतिरोधी शब्दलाई ज्यादै चाहिँ बढी मात्रामा उठाइयो। हो, त्यो कारणले गर्दा पनि कतिपय ठाउँमा यी कुराहरूमा अलिक प्रभावकारी हुन नसकेको अवस्था छ।
ठिकै छ, अब तपाईँको कुरा।
नेपाल भ्रमण वर्ष 2020 नजिकिँदैछ। 20 लाख पर्यटक ल्याउने सरकारी योजना छ। 20 लाख पर्यटकलाई 14 दिन बसाउने र 65 अमेरिकी डलर खर्चाउने सरकारी प्रक्षेपण छ। तर नेपालमा आउने पर्यटकहरूको यकिन तथ्याङ्क नहुँदा पर्यटन प्रवर्धनका लागि कति भौतिक पूर्वाधार परिचालन गर्न आवश्यक हुन्छ भन्ने आंकलन गर्न सकिएको छैन। विशेष गरी छिमेकी मुलुक भारत जस्ता देशबाट के कति संख्यामा पर्यटकहरू आउँछन् यसको ठोस तथ्याङ्क छैन। भ्रमण वर्ष 2020लाई सफल बनाउन पर्यटकहरूको बसाई लम्बाउने आधारहरू राज्यले तय गर्न सक्नुपर्छ।
हाम्रो पर्यटनमा पनि अनौपचारिक आगमनहरू छन्, खास गरिकन छिमेकी राष्ट्रबाट, जसलाई हामीले समेट्न सकिएको छैन। तसर्थ यो आँकडाको रूपमा हामीले जुन राख्ने गरेको छौँ, आँकडाको पछाडि दुईटा महत्त्वपूर्ण कुराहरू आउँछन्। एउटा कुरा, आँकडा निश्चित गर्यौँ भने सरकारको पर्यटन क्षेत्रप्रतिको लागि आवश्यक भौतिक पूर्वाधारमा लगानी परिचालन गर्न सजिलो हुन्छ। दोस्रो, त्यसै गरेर पर्यटकलाई दिइने सेवा सुविधामा निजी क्षेत्रको लगानी परिचालन गर्नको लागि एउटा केही न केही डोर्याउने बाटो हुन्छ भन्ने रूपमा आँकडालाई हामी लिन्छौँ।
सरकारले जनताको आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य र रोजगारको प्रत्याभूति गराउन नसकेसम्म वास्तवमै विकासको अनुभूति गर्न सकिँदैन। विकासको सुरुवात नै शिक्षाबाट हुने सरोकारवालाहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थराज कोइरालाले देश विकासका लागि सर्वप्रथम शिक्षाको विकासमा जोड दिएका छन्। उनले जापान, सिंगापुर र छिमेकी मुलुक चीनको उदाहरण दिँदै यी विकसित देशहरूको मेरुदण्ड शिक्षा नै रहेको दावी गरेका छन्। विकासका लागि देशका सबै नागरिक 100% साक्षर हुनुपर्ने, प्राविधिक र व्यावसायिक शिक्षामा सरकारले जोड दिनुपर्ने बताउँछन्।
शिक्षालाई पहिलो आधार नमानिकन विकासको प्रारम्भै हुँदैन। किन विकास के हो चिन्नलाई नै शिक्षा चाहिन्छ, त्यसपछि त्यसको आवश्यकताहरू पुरा गर्दै जानुपर्ने हुन्छ। र यसको दुईटा पाटो हेर्न सकिन्छ। एउटा उदाहरण दिनुपर्छ कि कुनै पनि देशले विकास शिक्षा बेगर गरेकै छैन। आजभन्दा धेरै वर्ष अगाडिदेखिका कुराहरू हामी ल्यायौँ भने पनि के हुनसक्छ भनेदेखि हामी एसियाको टाइगर भन्थ्यौँ हामी जापानलाई, सिङ्गापुरलाई, कोरियालाई र हङकङलाई।
हजुर।
जुन बेला हङकङले देशको स्थिति स्ट्याटस पाउँथ्यो, अहिले एउटा अवस्थामा रहे पनि त्यो उनीहरूले के गरे भने लिट्रेसी रेट 100%, टेक्निकल एजुकेसन र अरू प्रोफेसनल एजुकेसनमा हाई लेभलमा गएपछि यो चारवटा देशहरूले विकास गरे हो।
हजुर।
अझै पनि यिनीहरूको विकास अहिले मलेसिया लगायत अरू थुप्रै देशहरू अगाडि आएका छन्। यी देशहरूले के डेमोन्स्ट्रेट गरे भनेदेखि पहिला शिक्षाको विकास अनि त्यसपछि देशको विकास।
हजुर।
पहिलोचोटि 100% लिट्रेसी लिने एसियाका यी देशहरू र अहिले पनि उनीहरूको डेभलपमेन्ट त्यही ट्रेन्डमा गएको छ। र इभन चिन जस्तो देशले के गर्यो भन्नुहुन्छ भनेदेखि अहिलेको विकास चिनको नि विगतमा 90sतिर चाइनाले चाइनाबाट हजारौँको सङ्ख्यामा युरोप र अमेरिकामा पढ्न पठायो र ती मेन पावर फर्केर आएपछि चाइनाको विकास भयो।
संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। सर्वसुलभ सहज स्वास्थ्य सेवा पाउनु नागरिकको आधारभूत अधिकार हो। देश विकाससँग जनताको स्वास्थ्य प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले देशको जनता आर्थिक रूपले समृद्ध, राजनीतिक रूपले सचेत र सांस्कृतिक रूपले माथि उठ्नको लागि शिक्षा र स्वास्थ्य नै प्रमुख कारक रहेको बताएका छन्।
कुनै पनि मुलुकको विकास गर्ने मूल आधार हुन त अरूको पनि महत्त्व हुन्छ, तर मूल्य आधार भनेको एजुकेसन र हेल्थ नै हो। जब मान्छे शिक्षित हुन्छ, बौद्धिक रूपले सचेत हुन्छ, जागरुक हुन्छ र ज्ञानी हुन्छ, बुद्धिमान हुन्छ, विद्वान हुन्छ र शारीरिक रूपले स्वस्थ हुन्छ भने बाँकी दुनियाँ संसार उसले आफै बनाउँछ। त्यस कारणले स्वस्थ हुनु र ज्ञान, राम्रो नलेज हुनु राष्ट्र निर्माणका लागि, मुलुकको निर्माणका लागि सबभन्दा पहिलो आधार हो। जहाँको जनता आर्थिक रूपले समृद्ध, राजनीतिक रूपले सचेत, सामाजिक र सांस्कृतिक रूपले माथि उठेको छ, त्यहाँको रहस्य नै के हो भने हेल्थ र एजुकेसन हो। एजुकेसन र हेल्थलाई राम्रो नबनाइकन, स्तरीय नबनाइकन, गुणस्तरीय नबनाइकन मुलुक चाहिँ के छ भन्दाखेरि समृद्ध या विकसित या सुसंस्कृत या त्यहाँका जनताहरू खुसहाल हुन सक्दैन। स्वास्थ्य रहेन भने त के बाँकी रहन्छ र, नलेजै छैन।
विकास वर्ष सफलताका लागि सुशासन पनि प्रमुख आवश्यकता हो। राजनीतिक स्थिरतासँगै सुशासन कायम गर्न नसके आर्थिक समृद्धि सम्भव नभएको विज्ञहरू बताउँछन्। संविधानले दिएको पदीय दायित्वलाई सबैले वहन गर्न सक्नुपर्ने पूर्व सचिव सुरज पोखरेल बताउँछन्।
प्रष्ट संविधानले दिएको जुन एउटा खाका छ, त्यो खाका अनुसार आफ्नो आफ्नो चाहिँ दायित्व चाहिँ एउटा वहन गर्न सक्ने हिसाबले अगाडि बढियो भने खास गरी सामाजिक क्षेत्रमा, कानुनी क्षेत्रमा, आर्थिक क्षेत्रमा त्यसलाई सेग्रिगेसन गरेर लिएर जान सकियो भने बल्ल अनुभूति हुने अवस्था सिर्जना हुन्थ्यो। अहिले त देखिएको त अलि अन्यल, यहाँले भनेको कुरा ठिकै हो, अन्यल नै देखिएको छ र यसलाई केही समय पछाडि मात्रै क्लियर चाहिँ यसको खाका आउँछ होला जस्तो मलाई चाहिँ त्यो लाग्छ।
छोटो छोटो समय अवधिमै राजनीतिक व्यवस्था परिवर्तन हुने सिलसिला विगतमा चलिरह्यो। मानवीय स्रोत साधनको कमी कमजोरी या गलत व्यवस्थापनका कारण सुशासन हुन नसकेको होइन। राजनीतिक अस्थिरतासँगै नीतिगत अस्थिरता पैदा हुन्छ र यसले सुशासनलाई प्रभाव पारिरहेको छ।
10-10 वर्षको चाहिँ टेन्युरमा यो राजनीतिक व्यवस्था नै परिवर्तन हुने सिलसिला चल्दै आयो। यसको बारेमा यो सूक्ष्म रूपले अध्ययन गर्दाखेरि के देखिन्छ भनौँ भने वास्तवमा हाम्रो चाहिँ स्रोत साधन, मानवीय स्रोत साधन इत्यादिहरूको चाहिँ कमी कमजोरीले मात्र यी कुराहरू भएको होइन। व्यवस्था गलत भएको कारणले पनि यो होइन। खास गरी भनौँ न प्रजातन्त्र प्राप्तिपछि भनौँ, यो दोस्रो प्रजातन्त्र भनौँ अथवा 2046 सालको प्रजातन्त्र प्राप्तिपछि हामीले व्यवस्थाको लागि खासै लड्नुपर्ने स्थिति होइन। एक किसिमले राजनीतिक स्थिरता पनि चाहिँ थियो, तर व्यवस्थाको स्थिरता थियो। तर त्यहाँ के भयो भनेदेखिलाई राजनीतिक स्थिरता चाहिँ भएन। बहुमत प्राप्त सरकार छन्, उसले चाहिँ पुरा समय चाहिँ कार्यकाल नबिताउने अनि आपसमै एउटा चाहिँ शक्तिको लागि द्वन्द्व गरिराख्ने। यसले गर्दाखेरि के भयो भने राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताले गर्दा के हुन्छ भने नीतिगत अस्थिरता हुन्छ। अनि नीतिगत अस्थिरता भइसकेपछि अनि विकास निर्माणका कुराहरूले चाहिँ जुन गति लिनुपर्ने हो अथवा सुशासनकै सन्दर्भमा जुन चाहिँ त्यसले एउटा प्रभाव पार्नु पर्ने हो, ती कुराहरू चाहिँ हुँदैन।
आर्थिक समृद्धि र विकाससँग जोडिएका विभिन्न पक्षहरू शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा, पर्यटन लगायतका विभिन्न विषयमा सम्बन्धित पक्षहरूको विशेष गरी जिम्मेवारी वहन गर्न पदीय जिम्मेवार लिएका पदाधिकारीहरूले यसतर्फ आफ्नो जिम्मेवारीहरू समय सीमाभित्रै पुरा गर्ने हो भने आर्थिक विकास र समृद्धि हामी निकटमै छ, यो धेरै पर छैन। तसर्थ आर्थिक समृद्धि र विकासको मूल नारालाई कार्यान्वयन त पुरा गर्नको लागि विशेष गरी जनप्रतिनिधिहरू जुन सङ्घ, प्रदेश र केन्द्रमा विभिन्न नेतृत्व गरिराख्नु भएको छ र यो मूल नारालाई सफल बनाउनको लागि पदीय जिम्मेवार लिएर बस्नुभएको छ, उहाँहरूले आफआफ्नो जिम्मेवारीहरू गम्भीरताका साथ कार्यान्वयन गर्न आवश्यक छ र यसो भएमा मात्रै आर्थिक समृद्धि र विकासको मूल नारा सफल हुने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।